फेरि मैले ए प्लस बी होल क्युबको सूत्र बनाएको थिएँ नि जसरी, त्यसरी ए माइनस बीको होल क्युबको सूत्र पनि बनाउने। मैले ए प्लस बी होल क्युबलाई A plus B into A plus B whole square गरेको थिएँ कि थिएन? मैले सुन्नुहोस् त कुरा, यहाँ कुरा सुन्ने। मैले ए प्लस बी होल क्युबलाई ए प्लस बी होल क्युबलाई A plus B into A plus B whole square गरेको थिएँ, हो गरेको थिएँ भने अब म ए माइनस बी गर्दैछु यहाँ, A minus B whole cube गर्दैछु यहाँ भने यो प्लस भएको ठाउँमा हामी के लेख्नेछौँ? माइनस लेख्नेछौँ। A minus B into A minus B whole square गरेँ मैले। यो पनि तिनचोटि नै लेखेँ मैले अहिले। माथि ए माइनस बी कतिचोटि छ? तिनचोटि छ। यहाँ पनि कतिचोटि नै छ? तिनचोटि, एकचोटि यो, दुईचोटि यो। Is equal to A minus B भन्दा सानो बनाउन सक्दैनौँ हामी यसलाई। ए माइनस बीको होल स्क्वायरको सूत्र छ तिमीहरूलाई थाहा? ए माइनस बी होल स्क्वायरको सूत्र थाहा छ? के हो त? के छ त? के यहाँ छ? ए माइनस बी होल स्क्वायरको सूत्र के छ? A square minus 2ab plus b square. A minus B whole square भएको ठाउँमा हामी त्यो सूत्र लेख्नेछौँ। त्यो भनेको ए माइनस बीलाई दुईचोटि गुणन गरेर आएको आन्सर हो, अर्थात् सूत्र हो त्यो। कुरा बुझ्यौँ? A minus B whole square भन्नु A minus B into A minus बीलाई दुईचोटि गुणन गर्नु हो, तर त्यो भने त सूत्र हो नि, होइन? त्यसैले म ए माइनस बीको होल स्क्वायरको ठाउँमा के लेख्न सक्छौँ हामी? त्यसको के लेख्न सक्छौँ? ए माइनस बी होल स्क्वायरको के लेख्न सक्छौँ? सूत्र लेख्न सक्छौँ नि। के हो त ए माइनस बीको होल स्क्वायरको सूत्र?
A square 2ab plus minus
A square minus
2ab plus
2ab plus b square हो नि त, होइन र? यो लेख्दाखेरि सही लेख्ने के, गलत लेख्दैछौँ हामी, तपाईँहरू गलत लेख्दैछौ। त्यही भएर A square minus 2ab plus b square लेख्ने, यसको सही सूत्र लेख्ने नि। गलत लेख्यो भने त सधैँ गलत होला पछाडि त। Is equal to जसरी हामीले ए प्लस बी होल क्युबलाई A plus B into A plus B whole square लेखेका थियौँ, त्यसरी नै हामीले ए माइनस बी होल क्युबलाई पनि लेख्यौँ र अब ए माइनस बीले A square minus 2ab प्लसलाई गुणन गर्नु पर्यो। जसरी हामीले ए प्लस बी होल क्युबमा ए प्लस बीले A square plus 2ab plus b स्क्वायरलाई गुणन गरेका थियौँ नि त, होइन? ल अब कसले गुणन गरौँ त पहिला? एले। कुन एले? ए माइनस बीको अगाडिपट्टिको एले। कसलाई गुणन गरौँ?
A square minus 2ab plus b square.
A square minus 2ab plus b स्क्वायरलाई, अर्थात् यो कोष्ठ भएको अभिव्यञ्जकलाई A square minus 2ab plus b स्क्वायरलाई चाहिँ हामी गुणन गर्नेछौँ। कसले? एले। त्यसपछि हामी कसले गुणन गर्नेछौँ? माइनस बीले। गुड। कसले? माइनस बीले। माइनस बी कहाँ छ? यहाँनिर छ। यो माइनस बीले पनि कसलाई गुणन गर्ने?
A square minus 2ab plus b square.
हो, A square minus 2ab plus b स्क्वायरलाई। एले पनि A square minus 2ab plus b स्क्वायरलाई, be minus बीले पनि A square minus 2ab plus b स्क्वायरलाई। ल अब मैले गुणन गर्नको लागि तयारी गरिसकेँ त, सम्झनुभयो यतिसम्म? Is equal to, अब गुणन गरौँ त, एले ए स्क्वायरलाई गुणन गर्दा कति हुन्छ?
A cube.
ए क्युब हुन्छ, ठिक छ। एले ए स्क्वायरलाई गुणन गर्दाखेरि कति हुन्छ?
A cube.
ए क्युब। त्यसपछि माइनस एले 2ab लाई गुणन गर्दाखेरि कति हुन्छ?
2a square.
2 A square b. A square कसरी भएको हो?
एले
एले एलाई गुणन गरेको हो ए स्क्वायर। अनि एले 2लाई गुणन गरेको हो त?
होइन।
गरेको हो, 2ab लाई गुणन गरेको हो, तर लेख्दाखेरि यसरी नै लेख्नुपर्छ।
2ab लाई हामीले a ले गुणन गर्यौँ भने 2a square b हुन्छ। कुरा बुझ्यौ है त? ख्याल गर्नु होला। गुणन गरेर यस्तो आएको हो। जस्तो 2 इन्टु a भनेको 2a हुन्छ नि, गुणन गरेकै त हो नि यहाँनिर, हो कि होइन? तर हेर्दाखेरि चाहिँ हामी a ले a लाई गुणन गरेको जस्तो देखिन्छ त्यहाँ। ए प्लस फेरि a ले कसलाई गुणन गर्ने? बी स्क्वायरलाई। के हुन्छ a ले बी स्क्वायरलाई गुणन गर्दा?
A B square.
AB square हुन्छ, एबी स्क्वायर हुन्छ। हुन्छ कि हुँदैन? हामीले a ले a square minus 2ab plus b स्क्वायरलाई गुणन गरिसक्यौँ। सक्यौँ कि सकेनौँ? सक्यौँ। अब कसको पालो?
Minus B.
Minus
minus बीको पालो। माइनस बीले कसलाई गुणन गर्नु छ?
A square.
ए स्क्वायरलाई। के हुन्छ त?
A square B.
A square
A square B हुन्छ।
B
ठिक छ।
Minus
त्यसपछि कसको पालो फेरि?
2ab.
Minus बीकै पालो। कसलाई गुणन गर्ने?
2ab.
Minus 2ab लाई। कसलाई गुणन गर्ने?
Minus
minus 2ab लाई। के हुन्छ त? माइनसले माइनसलाई गुणन गर्दाखेरि Plus हुन्छ।
Plus.
अगाडिपट्टि प्लस र माइनस, यो ठाउँमा के हो? माइनस लेखेँ, यहाँ त माइनसले माइनसलाई गुणन गर्नु छ। के हुन्छ माइनसले माइनसलाई गुणन गर्दा?
Plus.
Plus. कति भयो त? बीले 2ab लाई गुणन गर्दा
2ab square.
2 AB square. A B square
2ab square हुन्छ। त्यसपछि कसको पालो छ फेरि गुणन गर्ने? माइनस बीकै पालो। कसलाई? Plus B स्क्वायरलाई।
Plus B square.
कति हुन्छ त माइनसले प्लसलाई गुणन गरे?
Minus
Minus B cube.
Minus बीले be स्क्वायरलाई Be cube.
B B cube.
Good, सम्झनु भयो नि होइन? ल अलिअलि लाइनमा आउँदैछौँ हामी। ल अब के गर्ने? जोड घटाउ गर्ने। के गर्ने अब? जोड घटाउ गर्ने। सजातीयलाई जोड्ने, विजातीयहरूलाई त्यस्तै राख्ने। ए क्युबसित सजातीय पद छ कि छैन? कोही छैन, त्यसलाई जस्ताको त्यस्तै लेख्ने।
छैन।
किन हामीले जस्ताको त्यस्तै लेख्यौँ? किनभने ए क्युबसित सजातीय पद अर्को छैन।
छैन।
अब त्यसपछि सुरुमा नै हामीले यहाँ चिन्ह राख्ने होइन, सुरुमा नै हामीले यहाँनिर चिन्ह राख्नु पर्दैन। माइनस राख्ने कि प्लस राख्ने क्लियर भइसके पछाडि मात्र राख्ने हो। यदि तपाईँले अगाडि नै यहाँनिर चिन्ह राख्यो भने काट्नुपर्ने हुन्छ, तब फोहोर हुन्छ। त्यसैले हेर्ने पहिला यो 2a square b को चिन्ह के छ?
माइनस।
माइनस छ। यो ए स्क्वायर बी सित सजातीय पद छ कि छैन अर्को ठाउँमा?
छ।
छ।
छ। के छ?
A square B.
A square B.
Minus A square B छ। छ कि छैन? यी दुईटैमा चिन्ह हेर्नुहोस् त, दुईवटा ए स्क्वायर बी को चिन्ह पनि माइनस, एकवटा ए स्क्वायर बी को चिन्ह पनि माइनस। दुईटै माइनस है माइनस छन् भने के हुन्छ?
Plus.
जोडिन्छ, चिन्ह माइनस रहन्छ, जोडिन्छ, चिन्ह माइनस रहन्छ।
Minus.
दुईटै माइनस है माइनस छन् भने जोडिन्छ, चिन्ह माइनस रहन्छ। जस्तो 5 लाख रुपियाँ ऋण पड्यो, फेरि 2 लाख रुपियाँ ऋण पड्यो भने कति लाख रुपियाँ ऋण पड्यो त?
7 लाख।
7 लाख जोडियो, तर ऋण भने त मैले के हुँदो रहेछ?
Minus.
जोडिने रहेछ, चिन्ह माइनस रह्यो।
माइनस रहन्छ।
माइनस कति भयो त? दुईवटा स्क्वायर बी यो, एकवटा स्क्वायर बी हो। कतिवटा स्क्वायर बी भयो त?
A square A square
3 A square B, 3वटा A square be भयो र माइनसमा रह्यो। सम्झनु भयो? दुईचोटि ऋण एक थियो, एकचोटि ऋण चाहिँ एउटा थियो, त्यसैले 3वटा ए स्क्वायर बी माइनसमा रहे। कुरा बुझ्नुभयो नि होइन? अब त्यसपछि फेरि यहाँनिर म प्लस चिन्ह राख्दैन नि सुरुमा, हेरेपछि मात्र राख्ने हो, चिन्ह कुन राख्ने भन्ने कुरा क्लियर भइसके पछाडि मात्र लेख्ने हो। अब हेर्नुहोस्, एबी स्क्वायर छ यहाँनिर, कतिवटा एबी स्क्वायर?
दुईवटा।
कतिवटा एबी स्क्वायर यहाँनिर? एकवटा एबी स्क्वायर। कतिवटा एबी स्क्वायर? एकवटा एबी स्क्वायर। 1 छ नि, केही छैन भनेको। दुईवटा एबी स्क्वायर त यो दुईवटा, यहाँनिर दुईवटा, यो दुईवटा एबी स्क्वायरको चिन्ह के छ?
plus
plus छ। एकवटा एबी स्क्वायरको चिन्ह पनि के छ?
plus
plus छ। के हुने भयो त्यसो भए?
plus
plus
जोडिन्छ, चिन्ह पनि प्लसै रहन्छ।
प्लसमै रहन्छ।
कति भयो त?
3 A B
3 AB square.
तीनवटा एबी स्क्वायर भयो, हाम्रो सब काम भयो, एउटा बाँकी रह्यो माइनस योसित कोही पनि सजातीय पद छैन, बी क्युब भयो।
B
यो नै हाम्रो के को सूत्र भयो?
A minus B
A minus B whole क्युबको सूत्र भयो।
A minus B का whole cube.
कुरा बुझ्नुभयो? देयरफोर लेखेँ मैले A minus B whole cube is equal to के हुने भयो? A cube minus 3a square b plus
3A plus 3AB B square minus B cube.
3a b square minus b cube. बस यो एउटा सूत्र भयो। अब मैले चौथो नम्बरको सूत्र पनि बनाउन सिकाएँ। कुरा बुझ्नुभयो? अब तपाईहरुले 5 नम्बरको सूत्रलाई निकाल्नु पर्नेछ। यसको लागि हामी लेफ्ट ह्यान्ड साइडबाट जाँदैनौँ, राइट ह्यान्ड साइडबाट जानुपर्ने हो। ए प्लस बीले ए माइनस बीलाई गुणन गर्दाखेरि यति आउँछ कि आउँदैन हेर्नुहोस् त। यदि तपाईहरुले बुझेन भने फेरि त्यसलाई पनि म यहाँ हिसाब गर्नेछु। ल बनाऊ। अब हामी ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र कसरी आएको हो त्यो कुरा हेर्दैछौँ। त्यसको लागि म राइट ह्यान्ड साइडबाट लिन्छु। 5 नम्बरमा A plus B into A minus बीलाई गुणन गरेर A square minus B square आउँछ कि आउँदैन हेर्ने हो। यो राइट साइडको ए प्लस बी र ए माइनस बीलाई गुणन गरेपछि A square minus B square आउँछ कि आउँदैन हेर्ने हो। आउँछ भने सूत्र त्यही हो, नत्र होइन। कुन साइडबाट लिने, कुन पक्षबाट लिने? दायाँ पक्ष कि बायाँ पक्षबाट? दायाँ पक्षबाट लियौँ हामी, राइट साइडबाट लियौँ हामी। मैले राइट साइडबाट लिएँ। अगाडि जसरी मैले A plus B whole square बायाँपट्टिबाट लिएको थिएँ, यो पनि बायाँपट्टिबाट लिएको थिएँ, यसको उत्तर त्यो निकालेको थिएँ, यसको बायाँपट्टि लिएर त्यसको उत्तर त्यो निकालेको थिएँ, A minus B whole cube बायाँपट्टि लिएर त्यसको आन्सर त्यो निकालेको थिएँ। तर यसको बायाँपट्टिबाट नलिएर यसको चाहिँ दायाँपट्टिबाट लिनुपर्ने हो। कुरा बुझ्यौँ? फेरि अरूहरूको चाहिँ अन्य ठाउँबाट लिनुपर्ने हो। फेरि अरूहरूको यिनीहरू फरक किसिमले गर्नेछौँ हामी। बायाँपट्टिबाट लिने छैनौँ, यसमा अरू ठाउँबाट लिनेछौँ हामी। यी सूत्रहरू यी माथिका सूत्रहरूबाट निकाल्नेछौँ हामी। कुरो बुझ्यौ? यी सब सूत्रहरू 1 2 3 4वटा सूत्रबाट निकाल्नेछु म। ल यसको लागि गुणन गरौँ। कसले गुणन गर्नु पर्ला सुरुमा? कसले गर्नु पर्ला? हिजो अस्ति पनि हामीले सिकेका छौँ नि, भन्नुहोस् न। कसले गुणन गर्ने? एले। कसलाई गुणन गर्ने?
A minus B.
A minus बीलाई। गुड, बोल्ने हो है त। अनि कसले गुणन गरौँ?
Plus बीले
प्लस बीले गुणन गरौँ। कसलाई?
A minus B,
A minus बीलाई। गुड, is equal to कति भयो? अब एले कसलाई गुणन गर्ने? एलाई। कति भयो?
A square
A square. त्यसपछि एले कसलाई गुणन गर्ने?
minus बीलाई
माइनस बीलाई। कति भयो?
एबी
माइनस भयो नि एबी। त्यसपछि कसले गुणन गर्ने?
प्लस बीले
प्लस बीले। कसलाई? प्लस एलाई।
प्लस एलाई
प्लसै भयो। बीले एलाई गुणन गरे एबी।
एबी
यो पनि बुझिहाल्यौँ हामीले। त्यसपछि कसले गुणन गर्ने फेरि?
प्लस बीले माइनस बीलाई
कसलाई? के हुन्छ?
B square minus B square B square
minus पनि भन्नु पर्यो नि, minus B square. Minus पनि भन्नु पर्यो नि। जसले माइनस भन्दैन उसको छुट्छ। अब कति भयो त? ए स्क्वायरसित सजातीय पद छ कि छैन? त्यत्तिकै लेखौँ। एबीसित छ कि छैन? छ। को छ?
एबीले एबीलाई
एबी। एउटा माइनस एबी छ, अर्को प्लस एबी छ।
प्लस काटिन्छ,
काटिन्छ भन्नुको अर्थ घट्छ भनेको है त। एबीबाट एबी घट्दाखेरि जिरो रहन्छ, केही रहँदैन। जिरो भनेको केही पनि छैन, अर्थात् काटिन्छ त्यो। कति बच्यो?
Minus B square
Minus B square. आयो कि आएन राइट ह्यान्ड साइडबाट A square minus B square? यसको मतलब A plus B into A minus बीको Uttar A square minus B square हुँदो रहेछ भनेको त्यसको सूत्र यो हुँदो रहेछ। बुझियो? देयरफोर लेख्छौँ हामी ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र त के हुँदो रहेछ?
A plus
A plus B into A minus b।
A minus B.
Good, थाहा भयो त? यो पनि एउटा सूत्र, यो पनि याद गर्नु पर्ला। ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हुँदो रहेछ?
A plus B
A plus B
A plus b into a minus b, अथवा a minus b into a plus b हुन्छ भन्ने पनि हुन्छ।
A minus B.
यसलाई अगाडि यसलाई पछाडि लेखे पनि हुन्छ। कुरा बुझ्नुभयो त? अब त्यसो भए म ए क्युब माइनस बी क्युबको सूत्र पनि हिसाब गर्छु। अब म त्यस्तै गरेर ए स्क्वायर प्लस बी स्क्वायरलाई a plus b whole square minus 2ab कसरी लेख्ने, फेरि त्यसै सूत्रलाई a square plus b square is equal to a minus b whole square plus 2ab हिसाब गर्न गइरहेको छु। खासमा यी सूत्रहरू हेर्नुहोस् त, यहाँ के छ यसमा हेर्नुहोस् त, a plus b whole square छ कि छैन? यसमा के छ? A plus b whole square यहाँनिर पनि छ। यसमा a minus b whole square पनि छ। ए स्क्वायर प्लस बी स्क्वायरमा, ए स्क्वायर प्लस बी स्क्वायरमा a plus b whole square पनि छ, a minus b whole square पनि छ। ठिक छ? यी सूत्रहरू, यी दुई सूत्रहरू यी दुईटाबाट आउँदो रहेछन्, यिनीहरूबाट आउँदो रहेछन्। ए प्लस बी होल स्क्वायरबाट आउने रहेछ एक चाहिँ ए माइनस बी होल स्क्वायरबाट आउँदो रहेछ। कुरो बुझ्यो बुझेन? सम्झ्यो कुरा मेरो भनेको? मैले ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र कहाँबाट आउँछ भन्नको लागि एउटा त ए प्लस बीको होल स्क्वायरबाट आउँछ यो सूत्र, अथवा ए माइनस बी होल स्क्वायरको सूत्रबाट पनि यो आउँछ, A square plus B square आउँछ। सम्झ्यो कुरा मेरो भनेको? त्यति मात्र सम्झनुहोस्, कसरी आउँछ म सिकाउँछु, तर कहाँबाट आउँछ भन्ने कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो त? कहाँबाट आउँदो रहेछ ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र?
A plus B whole square.
या चाहिँ ए प्लस बीको होल स्क्वायरबाट आउँदो रहेछ, या चाहिँ ए माइनस बीको होल स्क्वायर, दुईटैबाट आउँदो रहेछ। कुरा बुझ्नुभयो? त्यस्तै गरेर ए क्युब माइनस बी क्युब हेर्नुहोस् त यता सूत्रमा a cube minus b cube यतातिर एउटा सूत्र छ, a cube minus b cube अर्को सूत्र पनि छ, छ कि छैन दुईटा सूत्र? यो a cube minus b cube कसबाट आउँदो रहेछ? ए माइनस बी होल क्युबबाट आउँदो रहेछ, a minus b whole क्युबबाट आउँदो रहेछ। अनि त्यसैबाट a cube minus b cube आउने हो। ठिक छ? ए क्युब माइनस बी क्युबको सूत्र ए माइनस बी होल क्युबबाट आउँदो रहेछ, यसैबाट अर्कोवाला सूत्र पनि आउँदो रहेछ, यो वाला सूत्र आउँदो रहेछ। त्यस्तै गरेर ए क्युब प्लस बी क्युबको सूत्र कसबाट आउँदो रहेछ? ए प्लस बी होल क्युबबाट। कुरा बुझ्नुभयो? मेरो भनेको कुरा सम्झनु भयो त? तर कसरी आउँछ त्यो कुरा म बताउँछु। सुरुमा कुन सूत्रबाट आउँछ भन्ने कुरा बुझ्नु पर्यो। सम्झ्यौ? सम्झ्यौ कुरा? अब म सबैभन्दा पहिले ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र ए प्लस बी होल स्क्वायरबाट निकाल्दैछु। कुरा बुझ्यौ? ल, मैले यहाँ लेखेँ ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र निकाल्दा यो सूत्र कसरी निकालिएको रहेछ त? केबाट आएको रहेछ ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र?
A plus B
A plus B whole स्क्वायरबाट। ठिक छ? निकाल्दा ए प्लस बी होल स्क्वायर नै लेखेँ नि त मैले त, के हुन्छ सूत्र तपाईँलाई थाहा छ नि? ए प्लस बी होल स्क्वायरको सूत्र के हुन्छ?
A square plus
A square plus 2ab plus b square.
B square.
गजब भएर त, A square plus 2ab plus b square. हामीलाई कसको सूत्र चाहिएको हो? कसको सूत्र हो चाहिएको?
A square plus B
A square plus b स्क्वायरको। तपाईँले ए स्क्वायर र बी स्क्वायर देख्नु भएको छ यो सूत्रमा काहीँ देखिया छ नि होइन यहाँनिर? अब यसलाई म हल गर्दैछु है। और a plus b whole square यो ठिक छ, is equal to a square र बी स्क्वायर एक ठाउँमा लेख्छु म, a square plus b square यो ए स्क्वायर लेखेँ, यो चिन्हसहित बी स्क्वायर अगाडिपट्टि लेखेँ, को बच्यो त?
2ab plus
2 plus 2ab बच्यो। बच्यो कि बचेन? अब यो 2ab लाई पारिपट्टि लैजान्छु म, यतातिर के मात्र बच्छ अनि?
A square B square.
A square plus B square मात्र बच्छ। और कुरा बुझ्नुभयो यहाँसम्म मेरो भनेको कुरा?
अँ।
मैले ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र निकाल्नको लागि ए प्लस बी होल स्क्वायरबाट सुरु गरेँ, किनभने A square plus B square बराबर A plus B whole square minus 2ab छ त। कुरा बुझ्यौ? ए प्लस बीको होल स्क्वायरको सूत्र तपाईँहरूले बुझिहाल्नुभयो, A square plus 2ab plus B square हुन्छ भनेर। त्यसपछि यसमा चाहिँ हामीले A square plus B square देखेका छौँ, तिनलाई एक ठाउँमा लेखौँ र प्लस 2ab छुट्याएर पर लेखौँ। ठिक छ, सम्झुनुभयो कुरा? और अब यो 2ab लाई वारिपट्टि लैजाउँ, पारिपट्टि स्क्वायर प्लस बी स्क्वायर राखौँ। वारिपट्टि त A plus B whole square छँदैछ, यो प्लस 2ab वारिपट्टि आउँदाखेरि के हुन्छ?
Minus
minus 2ab हुन्छ। भने बराबरको पारिपट्टि के मात्र रह्यो त?
A square plus B square.
Plus B square. यही होइन ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र हेर्नुहोस् त, आयो कि आएन? ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र आयो कि आएन हेर्नुहोस् त। A plus B whole square minus 2ab, A square plus B square बराबर A plus B whole square minus 2ab, आयो कि आएन? कुरा बुझ्नुभयो? के रहेछ त खासमा ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र? A plus B whole square minus 2ab पनि हुँदो रहेछ। कुरा बुझ्नुभयो? यो यसको हामीले सूत्र निकाल्यौँ। कुरा बुझ्नुभयो त? ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र कुन सूत्रबाट निकाल्यौँ हामीले?
A plus B.
A plus be whole स्क्वायरबाट निकाल्यौँ। सम्झ्यौ यहाँसम्म कुरा? कस कसले सम्झ्यौ त? सबैले सम्झ्यौ? ल नसम्झिया छ भने पनि फेरि भनौँला हामी। यसको लागि ए प्लस बी होल स्क्वायरको सूत्र खोलेँ मैले, A square plus 2ab plus B square. हामीलाई चाहिएको भनेको A square plus B square हो, त्यसैले पारिपट्टि मैले A square plus B square देखेको छु र एक ठाउँमा लेखेँ, अनि प्लस 2ab लास्टतिर लेखेँ। त्यो तल्लो लाइनमा 2ab लाई समातेर वारिपट्टि ल्यायौँ, पारिपट्टि हाम्रो A square plus B square जुन चाहिँ हामीलाई चाहिएको हो। अब A square plus B square जति देख्यो पारिपट्टि, वारिपट्टि जति हुन्छ हामीलाई मतलब भएन। A square plus B square बराबर ए प्लस बीको होल स्क्वायर माइनस 2ab हुन्छ भन्ने कुरा थाहा पायौँ। सम्झ्यौ? त्यस्तै गरेर तपाईँहरू ए स्क्वायर प्लस बी स्क्वायरलाई ए माइनस बी होल स्क्वायरबाट निकाल्नुहोस् त। यदि तपाईँहरूले त्यो निकाल्न सकेन भने त्यसलाई पनि म यहाँ बोर्डमा देखाउनेछु। फेरि भन्यो हामीले ए स्क्वायर प्लस बी स्क्वायरका दुईटा सूत्र आउँदो रहेछ। ए स्क्वायर प्लस बी स्क्वायरको एउटा सूत्र ए प्लस बी होल स्क्वायरबाट आउँदो रहेछ। फेरि ए स्क्वायर प्लस बी स्क्वायरको अर्को सूत्र कहाँबाट आउँदो रहेछ? ए माइनस बी होल स्क्वायरबाट। मैले यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र देखाइसकेको छु। हेर्नुहोस् त, यो लेखेन मैले, ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र निकाल्दा लेखेको छु मैले। ए प्लस बी होल स्क्वायरबाट सुरु गरेँ मैले। कहाँबाट सुरु गरेँ? ए प्लस बी होल स्क्वायरबाट। अब चाहिँ ए माइनस बी होल स्क्वायरबाट सुरु गर्नुपर्ने हो। ए प्लस बी होल स्क्वायरबाट सुरु गर्दाखेरि ए प्लस बी होल स्क्वायरको सूत्र के हुने रहेछ? A square plus 2ab plus B square हो। यसमा चाहिँ हामीले और लेख्यौँ अगाडिपट्टि, बिचमा बराबर थियो त्यसैले अगाडिपट्टि और लेख्यौँ हामीले। ए प्लस बीको whole square is equal to A square. हेर्नुहोस् त यता ए स्क्वायर यो प्लस होइन नि ल्याएको मैले, यो प्लस सहितको बी स्क्वायर अगाडिपट्टि आएको। तिमीहरूले यी पदहरूलाई अगाडि पछाडि लिँदाखेरि चिन्हको ख्याल गर्नु पर्यो। मैले यो प्लस लेखेको होइन नि, यो प्लस भने यो वाला होइन नि त, यो प्लस त यो बी स्क्वायरको प्लस हो भने यो 2ab को यो प्लस भने यो वाला प्लस होइन नि, यसको अगाडिपट्टिको यो प्लस हो। कुरा बुझ्यौ?
ख्याल गर्ने, यो ठाउँमा माइनस बी स्क्वायर छ भने यो माइनस सहितको यहाँ लेख्ने बेलामा माइनस बी स्क्वायर हुने हो। और a plus b whole square minus 2ab, यो प्लस 2ab पारी बराबरको पारिपट्टि जाँदाखेरि प्लस चिन्ह माइनस हुन्छ, माइनस चिन्ह प्लस हुन्छ। यहाँ प्लस थियो त्यसैले माइनस भयो। 2ab is equal to a square plus b square छँदैछ पारिपट्टि। यसको सूत्र ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र त्यसो भएको हुनाले कति भयो? A plus b whole square minus 2ab। अब यसको सूत्र हामी कुन सूत्रबाट ल्याउँदैछौँ? कुनबाट ल्याउँदैछौँ? ए माइनस बी होल स्क्वायरबाट। फेरि ए स्क्वायर प्लस बी स्क्वायरको अर्को सूत्र लेखेँ मैले। कहाँबाट सुरु गरौँ हामी? केबाट सुरु गरौँ? जसरी मैले ए प्लस बी होल स्क्वायरबाट सुरु गरेको थिएँ नि त अगाडि, अब कहाँबाट सुरु गरौँ हामी?
A minus b the whole square.
हो, A minus b whole square is equal to के हुन्छ त सूत्र?
A square minus 2ab plus b square.
A square minus
2ab
2ab plus b square हुन्छ कि हुँदैन?
B square
और लेखौँ हामी यता बिचमा बराबर छ, A minus b whole square is equal to a square. यो बी स्क्वायरलाई अगाडिपट्टि ल्याउनु पर्यो। माइनस लेखौँ कि म यहाँनिर प्लस लेखौँ?
plus
plus लेखौँ। कहाँबाट आयो यो प्लस?
b square
be स्क्वायरको। यो माइनस नलेख्ने, यता लेख्नु पर्दैन। यो कसको चिन्ह हो? यो माइनस कसको चिन्ह हो?
2ab को
2ab को चिन्ह हो। यो 2ab जुन ठाउँमा जान्छ त्यो ठाउँमा जाने हो यो चिन्ह। बी स्क्वायरको चिन्ह के छ?
plus
plus. Be square जुन ठाउँमा जान्छ त्यो ठाउँमा बी स्क्वायरको चिन्ह हो जाने। कुरा बुझ्नुभयो? यो 2ab लाई हामी पछाडि लेख्दाखेरि 2ab लेख्ने हो। कुरा बुझ्यौँ? हामीलाई के हो चाहिएको खासमा? हामीलाई a square plus b square चाहियो। हामीलाई त a square plus b square हो नि चाहिएको, होइन? और लेखौँ a minus b whole square ठिक छ। यो माइनस 2ab वारिपट्टि लैजाउँ न, के हुन्छ?
Plus
plus 2ab हुन्छ, is equal to यो छँदैछ, के भएछ पारिपट्टि?
A square plus
A square plus b square. हामीले ए स्क्वायर प्लस बी स्क्वायरको दोस्रो सूत्र पनि लेखिसक्यौँ, जुन चाहिँ कुन सूत्रबाट आएको हो? ए माइनस बी होल स्क्वायरबाट आएको हो। यो एउटा सूत्र हो। कुरा बुझ्यौँ त? ए स्क्वायर प्लस बी स्क्वायरको कतिवटा सूत्र हुँदो रहेछन्? दुईवटा। एउटा सूत्र a square plus b square, एउटा सूत्र a square plus b square बराबर a plus b whole square minus 2ab हुँदो रहेछ। अर्को सूत्र a square plus b square बराबर a minus b whole square plus 2ab हुँदो रहेछ। माइनस भएको अवस्था यहाँनिर प्लस, प्लस भएको अवस्थामा यहाँनिर माइनस हुँदो रहेछ। यसरी हामीले ए स्क्वायर प्लस बी स्क्वायरका कतिवटा सूत्र पत्ता लगाउन सक्यौँ? दुईवटा। अब त्यस्तै गरेर हामी ए क्युब प्लस बी क्युबका पनि सूत्र र त्यस्तै गरेर ए क्युब माइनस बी क्युबका सूत्रहरू पनि हामी पत्ता लगाउनेछौँ।